हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, राष्ट्रिय परिचय पत्र सम्बन्धी एउटा नयाँ अपडेट आएको छ र जुन अपडेट रहेको छ साथीहरु, अब तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर तपाईहरुले क्युआर कोड सहित तपाईहरुले आफ्नै मोबाइलबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र हराउनु भयो भने पनि तपाईहरुलाई कुनै खालको टेन्सन हुँदैन। तपाईहरुले सजिलैसँग तपाईहरु चाहिँ आफ्नै मोबाइलको प्रयोग गरेर क्युआर कोड सहित तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ र आवश्यक परेको स्थानहरूमा तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ क्युआर कोड सहित कसरी डाउनलोड गर्न सकिन्छ यो कुरा सिकाउनेछु। यो कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ओके साथीहरू, अब तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र क्युआर कोड सहित आफ्नै मोबाइलबाट डाउनलोड गर्नको लागि तपाईहरु चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ र यदि तपाईहरुसँग कुनै पनि ब्राउजर छ भने ओपन गर्न सक्नुहुन्छ है त। र ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईहरु सर्चमा जानुपर्ने हुन्छ। यहाँनिर सर्चमा गइसकेपछि तपाईहरुले चाहिँ सिटिजन पोर्टल लेखेर सर्च गर्नुहोला र यति लेखेर सर्च गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले तलपट्टि सेकेन्डमा देख्न सक्नुहुन्छ नि डाउनलोड ENID भनेको यो अप्सनमा चाहिँ तपाईहरुले टच गर्नुपर्ने हुन्छ के। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र माथि नै भनेको छ डाउनलोड your ENID भनेको छ र तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ फुल नेम नेपालीमा, त्यसपछि तलपट्टि इङ्ग्लिसमा है त। तपाईहरुले नेपालीमा पनि लेख्दा भयो र तपाईहरुले इङ्ग्लिसमा लेख्दा पनि भयो। तपाईहरुले यो दुईवटा मध्ये एउटा चाहिँ लेख्नुपर्ने हुन्छ है त। जस्तै कि यहाँनिर तपाईहरुले इङ्ग्लिसमा लेख्नु छ भने तलपट्टि यो फुल नेममा लेख्नु होला र माथिपट्टि नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपाली लेखेकोमा लेख्नु होला। दुईवटामा एउटा चाहिँ लेख्नु होला। जस्तै कि यहाँनिर मैले आफ्नो फुल नेम लेख्न गइरहेको छु है त। यसरी फुल नेम लेखिसकेपछि तलपट्टि डेट अफ बर्थ विक्रम सम्वतमा भनेको छ, तपाईहरुले यसमा चाहिँ आफ्नो जन्ममिति राख्नुहोला। यसरी जन्ममिति राखिसकेपछि तलपट्टि यो सिटिजनसिप इस्यु डेट भनेको छ नि, यसमा चाहिँ तपाईहरुले आफ्नो नागरिकताको इस्यु डेट राख्नुपर्ने हुन्छ। त्यो चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ है त। यसरी इस्यु डेट राखिसकेपछि तलपट्टि यो क्याप्चा भनेको छ, यो क्याप्चा चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ नि। यो क्याप्चा तपाईहरुले बुझ्नुभयो भने तपाईहरुले यहाँनिर जस्ताको तस्तै राख्नुहोला। यदि तपाईहरुले बुझ्नु भएन भने यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुभयो भने अर्को खालको क्याप्चर आउँछ र तपाईहरुले जस्तो खालको क्याप्चर आउँछ त्यहाँनिर बुझ्ने खालको आयो भने तपाईहरुले टाइप गर्नुहोला है त। म टाइप गर्न गइरहेको छु है त। ओके, यसरी क्याप्चा टाइप गरिसकेपछि यो सर्चको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। ओके, यसमा टच गरिसकेपछि तपाईहरुको यहाँनिर राष्ट्रिय परिचय पत्र देख्न सक्नुहुन्छ, तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र देख्न सक्नुहुन्छ है त। र तलपट्टि चाहिँ तपाईहरुले यो डाउनलोड कार्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुले अघि फर्स्ट टाइम तपाईहरुले चाहिँ इङ्ग्लिसमा नेम राख्नुभएको छ भने यहाँनिर चाहिँ नेपालीमा राख्नुपर्ने हुन्छ र यदि तपाईहरुले चाहिँ नेपालीमा नेम राख्नुभएको छ भने चाहिँ इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ यहाँनिर भन्छ है त। मैले अघि भर्खरै चाहिँ इङ्ग्लिसमा नेम राखेको भएर यहाँनिर चाहिँ नेपालीमा राख्न भनेको छ, मैले चाहिँ यहाँनिर चाहिँ आफ्नो नेम नेपालीमा राख्दैछु है त। यसरी नेपालीमा नेम राखिसकेपछि फेरि यो डाउनलोड भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्दा बित्तिकै अब तपाईहरुको यहाँनिर चाहिँ डाउनलोड भइसकेको छ है त। माथिपट्टि यहाँनिर फाइल डाउनलोड भनेको छ। अब हामीहरू चाहिँ यो फाइल कहाँनिर डाउनलोड भएको छ हेर्नको लागि चाहिँ माथिपट्टि राइट साइडमा यो तीनवटा डट देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै तपाईहरुले यो डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नेसनल आइडी कार्ड भनेको छ नि, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ पासपोर्ट माग्छ साथीहरू। यो पासपोर्ट चाहिँ तपाईहरुले कस्तो खालको राख्नुपर्ने हुन्छ भन्दा तपाईहरुको नेमको अक्षरको चारवटा क्यापिटलमा राख्नुपर्ने हुन्छ है त। जस्तै कि अब तपाईहरुले यहाँनिर कस्तो खालको छ तपाईहरुको नेम त्यही अनुसारको चारवटा अक्षर चाहिँ क्यापिटलमा राख्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईहरु चाहिँ चारवटा चाहिँ तपाईहरुको जन्ममिति राख्नुपर्ने हुन्छ है त। जस्तै कि स्क्रिनमा मैले देखाएको छु त्यस्तै टाइपको राख्नु होला है त। ओके, तपाईहरुले यसरी पासपोर्ट सेट गरिसकेपछि तपाईहरुले यो ओपनको अप्सनमा टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईहरुले क्युआर कोड सहित तपाईहरु चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र देख्न सक्नुहुन्छ र अब तपाईहरुले यसलाई आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले पनि मैले बताए अनुसार स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र क्युआर कोड सहित डाउनलोड गर्न पनि सक्नुहुन्छ र आवश्यक परेको ठाउँहरूमा तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है त। र पक्कै पनि तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।